यो आर्थिक वर्षमा चाहिँ जम्मा टोटल हाम्रो यो चाहिँ ब्युरोको मात्रै तथ्याङ्क हजुर, ब्युरोले 1132वटा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मुद्दा लागु औषध सम्बन्धी काठमाडौँ उपत्यका लगायत हाम्रा 10वटा कार्यालयहरूले दर्ता गरेको मुद्दा सङ्ख्या हजुर यो 1133वटा मुद्दा चाहिँ। त्यसमा पक्राउ परेका मानिसहरूको सङ्ख्या 1675 अनि यसमा नेपाली 1500 हामीले पक्राउ गरेका 1573, महिला 59 अनि विदेशीमा 116जना पुरुष र महिला 17जना गरी कुल 1675जना चाहिँ हामीले पक्राउ गऱ्यौँ। अझ यो गाँजा, चरेस, हेरोइन, कोकिन, अफिम लगायत कुन कुन नियन्त्रित लागु औषधहरू के कति बरामद गऱ्यौँ भनेर चाहिँ यो तथ्याङ्कमा देखाएको छ। त्यो चाहिँ समग्र यो चाहिँ अब लागु औषध ब्युरो र मातहत मात्रै होइन कि समग्र नेपाल प्रहरी अन्तर्गत 77 जिल्ला प्रहरी कार्यालय मुद्दा चल्ने 244वटा जिल्ला प्रहरी कार्यालयहरूबाट बरामद गरिएको र मुद्दा चलेको तथ्याङ्क हो हजुर। यो चाहिँ यसमा चाहिँ यो आर्थिक वर्षमा टोटल लागु औषध सम्बन्धी मुद्दा यसको चाहिँ हामीले प्रहरी प्रधान कार्यालय, अपराध अनुसन्धान विभाग र को स्रोत अनुसार 5110वटा मुद्दा चाहिँ लागु औषध सम्बन्धी मुद्दा देशभरिमा चाहिँ चले हजुर। त्यसमा टोटल मानिस पक्राउ सङ्ख्या 7943जना हजुर यो देशभरिबाट र यो देशभरिका प्रहरी कार्यालयहरू 244वटा मुद्दा चल्ने कार्यालयहरूको तथ्याङ्क हो र त्यो बरामदीको विवरण पनि हो हजुर यो। अब यहाँ अलिकति हामीले 5 वर्षको ट्रेन्ड देखाएको छौँ हजुर। जस्तो 77-78मा जम्मा 40,000 मुद्दामा 3009 मुद्दा लागु औषध सम्बन्धी थिए। त्यो चाहिँ समग्र मुद्दाको त्यहाँ छैन हजुर, त्यो तथ्याङ्क चाहिँ मैले यो छुट्टै गरेँ। 7.5% मुद्दा लागु औषधका रहेछन् हजुर 77-78मा। 78-79मा कुल 46,902 मुद्दामध्ये 3856 मुद्दा लागु औषधका थिए हजुर। यसमा 8.2% समग्र मुद्दाको। अनि यो 79-80मा अलिकति सङ्ख्या घट्यो हजुर, उता मुद्दाको सङ्ख्या बढ्यो, 56,223 मुद्दा भयो भने 4100 लागु औषधका मुद्दा भए। यो चाहिँ हाम्रो समग्र मुद्दामा चाहिँ प्रतिशत हेर्दा यता मुद्दा सङ्ख्या बढ्यो तर अरू मुद्दा पनि बढेकोले 7.2%मा झऱ्यो हजुर लागु औषधको सङ्ख्या। अर्को यो अहिले 80-81मा 59,000 मुद्दामा 4424 मुद्दा, त्यो पनि अलिकति 300 मुद्दा बढे र 0.2% बढिरहेछ। र अहिलेको यो 80-81मा चाहिँ टोटल 58,000 मुद्दामा समग्र मुद्दाको सङ्ख्या घट्यो तर लागु औषध मुद्दाको सङ्ख्या चाहिँ 4400बाट 5110 पुग्यो। अहिले सबै मुद्दा तुलना गर्दा 8.7% मुद्दाहरू चाहिँ लागु औषधका मुद्दा छन् हजुर देशभरिमा।